भने त मेरो त्यो मतियारमा त त्यो त भर्खर जेल जान्छ दिदी।
मिना।
मैले त नगरिदिएरै हो त्यो जुन कुरा तिमीलाई पनि थाहा छ। त्यो भगवती बोलाउनेमा भर्खर जान्छ।
हो नि, जान्छ नि। आफै जसको पनि कन्ट्रोभर्सी पार्ने, अनि त्यसपछि पीडित बनाएर बिचरा तिमी पीडित, जब कि बहिनीले, बहिनी भनेपछि बुझ्न, बहिनीले न बहिनीले त्यो के अरे अर्काको पहिलो टुवाईलाई फोन गरे न मैले गरे। युट्युबमा सुनेको तँलाई मलाई म्यासेज गर्न लाज छैन रे भने मैले तैँले फोन गरेको थिइस्, म्यासेज गरेको थिइस् होला भने त्यस्तोलाई गर्छु होला दिदी, म त्यस्तोलाई गर्छु होला अरे कि बहिनीले पो त्यस्तोलाई गर्छु होला अरे। अनि त्यो क्रेडिट लिनलाई चाहिँ मलाई फोन आएको थियो, मलाई म्यासेज आएको थियो भनिदिइरहेछ भने। त्यस्तो हामी त छक परे छक। म त उता आएको छु कि दाईको छोरा मरे ठाउँमा आएको कि बुझिस्।
नित पुगो। ए,
बिहानै माइक्रोमा आएको। मरे नि त बिचरा हिजै हिजो।
दिदी, मान्छे बितेको ठाउँमा गएर कसरी के बोल्नु भनेर कस्तो अप्ठ्यारो लाग्छ नि भाइ दिदी। हाल्दै हाल्दै केसँग खायो तिमीले?
मलाई पनि त्यही हो, मलाई पनि त्यही हो।
अघि है सन्चै हुनुहुन्छ भन्न पनि नमिल्ने, के कस्तो अप्ठ्यारो मलाई।
अब म त नाइ नहुने भएर आएको नानी, नत्र भने आउँदिनँ थिएँ। त्यही पनि यहाँ आएको पनि भयो।
सबैभन्दा मलाई अप्ठ्यारो कारण भनेको मान्छे बितेको ठाउँमा बोलाउन जान जस्तो मलाई अप्ठ्यारो, मतलब जानै नपरे हुँदो जस्तो लाग्छ के।
हो हो, घरमा परेपछि आउनु पर्छ नि भाइ। यस्तो केस नसकिने हो, कहाँ सकिन्छ त मिना? अनि तेरो फाइल बोकेर हिँड्यो, तेरो कोठा।
दिदी, तिम्रो मेरो भिडियो उठाएको आइडीले मेरो फेरि हिजो अस्तिबाट फोटो भिडियो हालेको, तिनीहरूभन्दा त म त धेरै अगाडि रहेछु। मलाई केही फरक पर्दैन, तिमीहरूले हलानो फलानो गलानो भने फरक पर्दैन, बुझ्यौ? हाला जति हाल, मलाई केही फरक पर्दैन। विज्ञापन गरिदेऊ ल, मैले भनिरहेको छु
कस्तो पानी आयो भाइ, बाटाले खनाएको जत्रो पानी आयो।
हो र, बिजनेस गर्दैछु भनेको छु नि, विज्ञापन गरिदेऊ ल। पानी कति छ ट्याङ्कीमा हेरेर आइज त। जान्छ
बाबु स्कुल नगएको?
होइन, उहाँ यहाँ माथि बारीमा
सुन्न सुन सुन्न नानी, ओइ ओइ नानी,
जा त, दिदीलाई ट्याङ्की देखाइ भाइसँग जा, अनि हेरी हेरी काम गर्नुपर्छ, भएन भने म पल्लो धारोमै जाउला ल। पानी धेरै नभए,
ओइ मन्जु, ओ मन्जु, ओइ यो नसुने हेर्नु।
पानी धेरै नभए।
ओइ मन्जु, मान्छेको बानी यस्तो रहेछ, कुकुरले सुँघे जसरी गर्दै हिँड्दा रहेछन्।
अँ दिदी,
अनि त्यसपछि एउटालाई काहीँ च्यापे जस्तो गर्ने, पैसा खाने।
मैले कति मान्छेलाई त कस्तो कतिलाई त दिदी मैले गलत त भन्न खोजेको छैन होइन, दूरी कति राख्ने भन्ने कुरा त सोचिन्छ नि त दिदी। त जस्तो तपाईँले मैले तपाईँको कुरा गर्ने भने
दूरी होइन, त्यो मान्छेसँग एकचोटि भेट्नु नै म गलत हो नि, एकचोटि भेट्नु नै म गलत हो, थाहा छ, म गलतै हो। जस्मिनलाई नै यो कुराको त रिग्रेट भइरह होला, मलाई पनि त्यस्ता घिनलाग्दो आइमाईलाई भेट्नु नै म गलत हो नि।
तिमीहरूलाई त्यो भइछ, मलाई फेरि अर्की त्यो कुवेतवाली, तिमीसँग सिङ्गापुर भन्ने, कोहीलाई कुन देश भन्ने, कुवेतवाली। त्यो कुवेतवाली फेरि अस्ति अस्तिको केस कि कुवेतवाली फेरि कस्तो थाहा छ?
कुवेतमा पो हो।
पहिला त दिपकसँग पाउँछु कि भनेर पुगे कि हो, अनि मसँग वाट्सएप ग्रुपमा जोडिकियो, अनि मिलाउँछु भनेर पछि मैले त यहाँ नेपाल आएर एक ठाउँ जाँदाखेरि भेटेपछि म हो नि फलानु भन्ने भनेर चिनेको, नभए त म सम्पर्कमै हुन्न दिदी म त्यस्ता मान्छेको।
हो।
अनि यिनीहरू यी सब आएका जति दिपकसँगबाट पाउन नसकेर मेरो केसमा छिरेर पाउन नसकेपछि म तिमी जोडिन आएकाहरू हरामी। अहिले पनि मलाई फसाउन ठुलो षड्यन्त्र भइरहेको छ। त दले नि अर्की दले नि होस्, तैँले सक्दिनस् मलाई, यति बुझिराख। त्यो कहिले फर्किन्छौ त दिदी?
आज 10 11 12 13 14मा
ए
13को टिकाटालो गर्नु पर्यो नि।
भाइ बितेको सेम टु सेम मन्जु।
हो, म एउटा म नाम भन्दिनँ, एउटा मेरो मुखको मात्रै सम्बन्ध हो नि, तँलाई थाहा नि त्यो के, किनभने म मनदेखि अब त्यो आत्म निमाउँदै निमाउँदैन कि त्यो सम्बन्ध।
त्यही हो नि दिदी, गर्ने नै त्यही हो होइन।
चाहिँदैन। किनभने हिजो मेरो कुरा नसुनेर यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, ज्ञानुलाई पनि लिएर, ओइ ज्ञानुलाई पनि लिएर गएको रहेछ साइबर, अनि जड्यालाई पनि लिएर गएको रहेछ, अनि रिमालाई पनि लिएर गएको, कसलाई मात्रै छोड्या रहेछ त, सबलाई चाहिँ सबलाई गएको।
नर्मल्ली कन्टिन्यू राख्ने, तर कति डिपली कति जाने नजाने, डिपली जाने कि नजाने भन्ने चाहिँ निर्णय गर्नुपर्छ दिदी।
अनि मेरो बुवा हजुर होइसिन्छ, बुवा हजुर भन्दै जाने, बुवा हजुरले गर्सिन्छ पैसा।
मैले त एउटा लेडिजको जागिर खाएको जे भए पनि होइन, कठोर तालिम गरेको, अनि मैले एउटा गरेर खाने लेडिजलाई म सधैँ सल्युट गर्छु दिदी होइन, एकदमै सम्मान गर्छु के। त्यही भएर मात्रै मैले त्यति छोडेको। अब मलाई हाम्रो नानीले पनि भनेको, काठमाडौँ नानीले नि के अरे भो छोडिदे दिदी, किन गर्नु पर्यो, छोडिदे भो भन्छ के कविताले नि। मैले अस्ति अस्ति भर्खर नि मैले ह्या म तिहारमा हालिदिउँ क्या नानी भनेको थिएँ, छोडिदे दिदी जे भए पनि छोरीको आमा हो छोडिदे भन्थेँ क्या, नगर्छु फेरि।
ओइ अनि सुन्न, ए लिल्ली, म यता छु हेर ल, मलाई राम्रोसँग हेर लिल्ली। हिजो के के फैलाइरहेको थिएँ, तिमी पनि थियौ त्यहाँनिर। ए म छु यहीँ, जिम्दैछु, म जिम्दैछु।
के भन्नु के गर्नु, कति छ पानी? आधा छ?
अनि सुन्न, हिजो बेलुका त म लाइभ आएपछि त सबै ट्वाँ परेका वइ।
ए हो, म नि हिजो म बडा महारानीको लाइभमा एकछिन गफ गरेँ, नानासँग नि थुप्रो भयो नि, भेटघाटै छैन मेरो, म बिजी भएर। अनि हिजो बेलुका एकछिन बसेको, पछि निदाइहालेछु। मन्जु बहिनी एकदमै यथार्थ कुरा बोल्नुहुन्छ होइन, कतिलाई मेरो यथार्थ
हामी सबै हामी सबै ए मेरो हजुर, हामी सबै यथार्थ कुरा गर्ने हो, तर हामीलाई चाहिँ गलत बना।
त्यही भएर सिङ्गल भइन्छ कि
त्यसलाई त मसँग बढी रिस रहेछ। सुन्न, त्यो काण्ड बोक्दै हिँड्दाखेरि, फाइल बोक्दै हिँड्दाखेरि बहिनीको भन्दा धेरै मेरो हाले मेरो रिस रहेछ फाइल बोक्दै गर्दाखेरि।
यिनीहरू त।
अनि अझ होइन, अझ होइन,
मैले तिमीलाई भन्दिनँ दिदी, मलाई मात्रै पठाएको कुरा अर्कोलाई पठायो भने मलाई नपठाऊ भन्छु कि भन्दिनँ?
हो हो हो।
तिमीले चारजनालाई पठायो भने त्यो चारजना मध्येबाट एउटाले लिक आउट गर्छ, अनि म पढ्न सक्दिनँ, अर्को पढ्न
मैले सुन्न, मैले मेरो छोरीले, मेरो नानुले कलेज टपेको कुरा मैले तँलाई मात्रै स्क्रिन सेयर गरेर देखाएको, तैँले भनिस् नि अरूलाई देखाउँदै देखाउँदिनँ म, किन देखाउने?
नदेखाने दिदी। अनि तिमीले अर्कोलाई अर्को लिक गर भने मन्जुलाई भनेको थिएँ भनेर हामीमा कन्फ्युज हुँदैनौँ।
अँ अँ
त्यस्तो हो कि मैले त त्यही भएर मैले तिमीले मन्जु त मेरो घर आइज भन्यो भने तिमीले अरूलाई देखाइछौ भने म आउँदिनँ भन्ने मान्छे हो।
हो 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 हो।
कुन बाप कुन ढोका ढ्याक ढ्याक गरे हा, टोइलेटको ढोका ढ्याक ढ्याक त्यस्तो हुन्छ कि। आज त मेरो डगहरूलाई नुहाइदिने हो भाइ, म लाइभ बसेर नुहाइदिन्छु ला। मेरो सानो मेरो पुकुली आऊ, मेरो छोरी, मेरो छोरी आन्छिन्।
त होइन, त म यहाँ अलिक बोल्न नमिल्ने ठाउँमै छु नि त।
अँ
अनि के अरे, त फ्री भएपछि मलाई कल गर, म सबै भनिदिन्छु तँलाई।
अँ
कहाँ कस्तो रहेछ, के रहेछ, के गरे, को को परिचालन भएको छन् यहाँनिर, सबै यथार्थ हामीले देखेर आइसकेका छौँ।
ल दिदी ल। बाबु
म भन्छु तँलाई। अनि ती मान्छेहरूसँग त पनि जोगी।
ल ल यहाँ आऊ त, जोडिने फुर्सदै छैन यहाँ। म त हग्न जान पनि अचाटेर
जोडी जोडी नै होइन नानी, म है राम्री।
हगुवा भने नि अचाटेर एकछिन यो सकेर अनि।
अँ
हो, तपाईँको यत्तिको मेकअप हो भने राम्रो हुन्छ।
हो,
ल हेर्नु त, अब यहाँ
मलाई त्यो सेतो ल्याउ न भाइ।
यहाँ र यहाँ हेर्नु त, यहाँ र यहाँ कति डिफ्रेन्स छ। टल्कीको हेर्नु त, ऐनामा यतापट्टिबाट देखिन्छ कि ठ्याक्कै यो तपाईँको यतापट्टिको लाइट धेरै लागेको रहेछ।